अब उनीहरूको उद्देश्य के हुन्छ त भन्दाखेरि चाहिँ कति थान सांसद जित्ने, सांसद जितेर कुर्सी है तपाईँको चाहिँ सिट बनाउने, अनि त्यहाँबाट खालि सत्तामा पुग्ने, सत्तामा पुगेर खालि के गर्ने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, त्यही मात्रै उनीहरूको दाउ छ, हो कि होइन? त्यस कारणले गर्दाखेरि हाम्रो यात्रा भनेको सत्तासम्मको अर्थात् कुर्सीसम्मको मात्रै होइन। कुर्सीलाई हामीले के बनाएका छौँ भन्दाखेरि माध्यमको रूपमा मात्रै लिएका छौँ, अर्थात् सिँढीको रूपमा मात्रै लिएका छौँ। तर विकास गर्न लागि, यो देशको समुन्नत विकासको लागि चाहिँ तपाईँ हामी सबैजना एकजुट हुनुपर्छ, अनि मात्रै यो देश समृद्धि बनाउन सकिन्छ भन्ने हामी दृढ सङ्कल्पसहित अगाडि बढेको श्रम संस्कृति नयाँ हो कि होइन? त्यस कारणले गर्दाखेरि म सबैजनालाई अनुरोध गर्न चाहन्छु, अब एकचोटि सबैजना श्रम संस्कृति पार्टीमा चाहिँ गोलबद्ध भएर अगाडि बढिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब मैले सुन्ने गरेको छु, म विगतमा अस्ति तपाईँको हाम्रो उपनिर्वाचनमा इलाम क्षेत्र नम्बर 2 को चुनाव भएको थियो। त्यो बेला म 21 दिनसम्म यो इलाम क्षेत्र नम्बर 2 का हरेक ठाउँ ठाउँमा पुगेको थिएँ, अनि यहाँ चुलाचुलीमा पनि आएको थिएँ क्या। अब हाम्रो श्रम संस्कृति पार्टी कस्तो पार्टी हुँदा नि, इतिहासको निरन्तरता होइन। अब हामी हिजो जस्तै ढाँट्दै फेरि राजनीति गर्ने, अर्को फेरि ढाँट गर्ने, फेरि राजनीति, फेरि भोट माग्ने, ढाँटमाथि ढाँट, छलमाथि छल, होइन? तपाईँको चाहिँ जनतालाई चाहिँ झुक्याउने खालको हामी राजनीतिको अन्त्य गर्न आएको छौँ, हो कि होइन? तपाईँहरूलाई विगतमा मैले आज म यहीँनिर बसेर यहीँनिर स्मरण गर्न चाहन्छु, विगतमा पनि तपाईँलाई सुनेको थिएँ मैले, इलाममा तपाईँहरू एउटा जग्गा पास गर्नुको लागि केही कुरा गर्नु पर्यो भने इलाममाथि पुग्नुपर्छ, हो कि होइन भन्नुहोस् त? तर त्यो बेलादेखि यहाँनिर त्यतिखेर जित्ने सांसदहरूले के भन्दै थिए भन्दाखेरि हामीलाई जितायो भने हामी यहाँनिर तपाईँको चाहिँ मालपोत ल्याउँछौँ भनेको थियो, हो कि होइन? ल्यायो त अहिलेसम्म? ल्याएन, ल्याएन। किन भन्दाखेरि उनीहरूलाई भोट चाहिएको छ नि त, फेरि हामी ल्याउँछौँ भनेर। अब फेरि के त्यस्ता मान्छेलाई भोट दिनुहुन्छ त? तपाईँ दिनुहुन्छ त? दिनुहुन्न। त्यस कारणले म सबैजनालाई स्मरण गर्न चाहन्छु, अब ढाँट छल कपटको राजनीतिलाई हामी अन्त्य गर्नेछौँ, हो कि होइन? त्यस कारणले गर्दा श्रम संस्कृति पार्टी जे बोल्छ त्यो गर्छ, जे गर्छ त्यही बोल्छ। त्यस कारणले तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु, अब एकपटक श्रम संस्कृति पार्टीको उम्मेदवारलाई तपाईँले आफ्नो अमूल्य मत दिनुहोस्। आज त्यो दुःख, त्यो पीडा आज हामी आफै सबैजना गएर तपाईँहरूको साथमा सबैभन्दा पहिला अगाडि खटेर आज त्यो यो मालपोत हामी यहाँ ल्याउनुपर्छ, हो कि होइन? त्यसको लागि म पनि तपाईँहरूलाई साथ दिनेछु। किन भन्दाखेरि म स्मरण गर्न चाहन्छु, धरानमा पनि हामी इनरुवामा जानु पर्थ्यो। इनरुवा भनेको तपाईँलाई थाहा छ नि, सुनसरीको जिल्ला। तर त्यहाँसम्म हाम्रो धराने हरेक धरानका तपाईँको चाहिँ जग्गाहरू बिक्री वितरण गर्नु पर्यो भने त्यहाँसम्म पुग्ने गर्थ्यो। तर रातारात त्यहाँ पनि के भएको थियो, आम जनताहरू मिलेर धरानमा चाहिँ मालपोत ल्याएको। अनि यस्तै गरेर तपाईँ हामीले पनि अब अरूबाट ल्याउँछ भनेर आश मात्रै नगर्ने। अब तपाईँ हामी सबैजना रेडी भएर चाहिँ त्यो मालपोत ल्याउनको लागि पनि रेडी हुनुपर्छ। रेडी हुनु तयारी हुनुहुन्छ? यदि तपाईँहरू तयारी हुनुहुन्छ भने श्रम संस्कृति पार्टी तपाईँहरूको साथमा सबैभन्दा अगाडि आउनेछौँ। र तपाईँहरूले यो नसोच्नु होला कि तपाईँहरूको दुःखमा, तपाईँहरूको सुखमा, तपाईँहरूको गाह्रो परेको बेलामा, तपाईँलाई आवश्यक परेको बेलामा श्रम संस्कृति पार्टी सबैभन्दा अगाडि, सबैभन्दा पहिला आएर तपाईँहरूलाई साथ दिने पनि म तपाईँहरूलाई आज प्रतिबद्धता गर्न चाहन्छु। र म एउटा श्रम संस्कृति पार्टीको एउटा अगुवाको रूपमा रहेर तपाईँहरूलाई आज यो वचन दिइरहँदाखेरि लाग्न सक्छ तपाईँलाई कसरी होला र गर्ला कि भन्ने, तपाईँहरू त्यसरी दोधारमा नपर्नुहोस्। साँच्चै नै हामी गरेर देखाउँछौँ, किन भन्नुहोस् त? हामी जे बोल्छौँ त्यो गरेर देखाउँछौँ क्या। तर हामी एक्लै गर्छु, म गर्छु भन्दै अरू नेताले जस्तो चाहिँ हामी दिँदैनौँ, हामी गर्छौँ भनेर भन्छौँ, हो कि होइन? त्यस कारणले गर्दाखेरि पनि तपाईँहरूलाई भनिरहेका छौँ कि अब तपाईँ हामी सबैजना मिलेर गर्ने भने सबै कुराहरू विकासदेखि लिएर हरेक कुराहरू गर्न सकिन्छ। त्यस कारणले अब तपाईँ हामीले यसपटक अञ्जुलीमा रहेको चुनाव चिन्ह माटोमा चाहिँ भोट दिनका लागि पनि म सबैलाई अनुरोध गर्न चाहन्छु, हो कि होइन भन्नुहोस् त? अब तपाईँहरूले बजारमा सुन्ने गर्नुभएको छ, हाम्रा श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष कति बोलेको, कति स्ट्याटस लेखेको, यो कुरा सुन्नुहुन्छ तपाईँले बजारमा, हो कि होइन भन्नुहोस् त? विरोधीहरूले के भन्छन् भन्दाखेरि हर्क साम्पाङ कति बोलेको, कति लेखेको, किन गाली गरी गरेको भन्छ क्या। तर म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँ एउटा असल छोरा हुनुहुन्छ र असल छोरी हुनुहुन्छ भने जब जब तपाईँको आमालाई अर्थात् तपाईँको मातालाई कसैले दुर्व्यवहार गर्छ भने कोही चुप लागेर बस्छ त? आज हाम्रो नेपाल आमालाई दिनदहाडै के गरिरहेको छ त भन्दाखेरि विदेशीको दलाल बनेर आज हाम्रो नेपाल आमालाई दुःख दिइरहेको छ, नेपाल आमालाई बेच्न खोजिरहेको छ, यो माटोलाई बेच्न खोजिरहेको छ।
के अब हामी चुप लागेर बस्छौँ त? अनि के आज तपाईँको के हो धारणा, तपाईँको के हो धारणा भनेर सोध्नु के गाली हो त? हो, तपाईँले के बुझ्नुहोस् भने अहिले कतिपय हामीले मिडियाहरूमा सुन्ने गर्छौँ, हर्क साम्पाङले धेरै स्ट्याटस लेख्छ। किन लेख्छन् स्ट्याटस? स्ट्याटस लेख्नुको पछाडिको एउटा कारण छ है। यो देशलाई बचाउनुपर्छ। हाम्रा चाहिँ श्रद्धेय अध्यक्षज्यूले भन्नुभएको छ, पृथ्वी रहिन्जेलसम्म यो चन्द्र सूर्य अङ्कित झन्डा है हाम्रो नेपाल फरफराइरहनुपर्छ भन्ने कुरा हो कि न भन्नुहोस् त? के यो बोल्नु तपाईँको विरोध हो त? र अर्को कुरा म तपाईँलाई स्मरण गर्न चाहन्छु, लोकतन्त्रमा बुझ्नुहोस् है, दलतन्त्रको लोकतन्त्रमा कुनै पनि पार्टी अर्थात् कुनै पनि आज चाहिँ नि भनौँ न राजनीतिक दलले यदि राजनीतिक दललाई प्रश्न गर्न सक्ने, प्रश्न गर्न जरुरी छ। यदि उसले गलत गर्छ भने यदि उसलाई खबरदार, र यदि गलत गरिरहेको छ भने उसलाई रोक्न पनि हामीले चाहिँ पछि पर्नु हुँदैन, हो कि होइन? आज हरेक व्यक्तिले सही र गलत छुट्याउने र सही र गलतलाई हामीले चाहिँ समर्थन र तपाईँको चाहिँ विमति व्यक्त गर्ने हाम्रो अधिकार हुन्छ, हो कि होइन? हो, यही कुरालाई आज प्रयोग गर्दाखेरि लोकतन्त्रको सबैभन्दा राम्रो पक्ष भनेकै आज नेपालमा एउटा चिज हेर्नुहोस्, लोकतन्त्र लोकतन्त्र त भन्छ, तर नेपालमा लोकतन्त्र जस्तो छैन, खालि यहाँनिर मिलेर खाने तन्त्र मात्रै छ। आज एमसिसी जस्तो राष्ट्रघाती सम्झौता गर्दाखेरि आज नेपालको सबै पार्लिमेन्ट एकजना व्यक्ति बाहेक सबैले मिलेर पास गरे, हो किन भन्नुहोस् त? अनि आज एमसिसीको विरुद्धमा के हो तिम्रो विचार धारण गर न भन्यो भनेदेखि चुपचाप बस्नुको कारण पनि त्यो हो क्या उनीहरू। अनि हर्क साम्पाङले विरोध गर्यो। हर्क साम्पाङले किन विरोध गरेको भन्दा हाम्रा विपक्षीहरूले छर्ने भ्रम नै त्यो चाहिँ आज हर्क साम्पाङ धेरै बोल्छ धेरै लेख्छ भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू त्यो विषयमा कन्फ्युजन नहुनु न लागि म सबैजनामा अनुरोध गर्न चाहन्छु। बुझ्नुभयो नि कुरा होइन? अब अर्को कुरा पनि छ है, धेरैजनाले आज मिडियामा म चाहिँ किनभने घर दैलो कार्यक्रम गर्दै जाँदाखेरि हेर्दै जान्छु, हर्क साम्पाङ त जातिवादी हो नि पनि भन्दो रहेछ, हो किन भन्नुहोस् त? विरोधीहरूले कस्तो कस्तो अचम्म अचम्म खालको आज तपाईँको चाहिँ नि प्रोपोगान्डा भन्छ क्या, यस्ता विभिन्न भ्रमको कुराहरू चाहिँ गरिरहेको हुँदो रहेछ भने हाम्रा धेरैभन्दा धेरै खस आर्य समुदायका साथीहरूलाई चाहिँ हर्क साम्पाङ चाहिँ जातिवादी हो भनेर चाहिँ भ्रम छरिरहेको मैले बजारमा देखेँ क्या। तपाईँले पनि त्यस्तै देख्नुभयो होला, हो किन भन्नुहोस् त? तर म स्मरण गर्न चाहन्छु तपाईँहरूलाई, सबैभन्दा बेसी आज यदि खस आर्य समुदाय अर्थात् क्षेत्री ब्राह्मण र अन्य तपाईँको दलित समुदायको पक्षमा यदि कोही बोल्छ भने हर्क साम्पाङ मात्रै हो, किन भन्नुहोस् त? किन भन्दाखेरि यो देशमा विविधताभित्रको एकता र यो देशलाई हामी सबै मिलेर बनाउनुपर्छ। यो देशमा हामीले कसैलाई नस्लको आधारमा, जातको आधारमा, धर्मको आधारमा विभेद गर्नु हुँदैन भनेर 4-5 वर्ष अगाडि बनाएको एउटा भिडियोलाई काटेर जम्मा 5 सेकेन्डको भिडियो बनाएछ। अनि त्यो 5 सेकेन्डको भिडियो पनि कस्तो बनाएछ भन्दाखेरि हो भनेकोलाई काटेर होइनमा राख्ने, होइन भनेकोलाई होमा राखेर अनि अन्तिममा बदनाम गर्नेहरू काम गरेको छ। खबरदार, त्यस्ता कुप्रचार गर्ने तपाईँका हाम्रा विरोधीहरू अर्थात् विपक्षीहरूले तपाईँहरू कसैलाई पनि भ्रम नपारेको होस्। म तपाईँलाई सबैजनालाई यो मञ्चबाट स्मरण गर्न चाहन्छु, भन्न चाहन्छु, यस्ता खालका तपाईँको कुप्रचार गरेर यो देशलाई तपाईँको चाहिँ टुक्र्याएर, यो देशलाई आज तपाईँ हामी बिचमा फाटो ल्याएर यो देशलाई आज कब्जा गर्ने रणनीति भइरहेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामी सबै सचेत बन्नुहोला। नेपाली नेपाली बिचमा फाटो ल्याएर, नेपाली नेपालीलाई जुधाएर, नेपाली नेपाली सन्तान जुधाएर चाहिँ यो देशमा अशान्ति गरेर यो देशमा कब्जा गर्ने यो आजदेखिको होइन, 70-80 वर्षदेखिको रणनीति छ। त्यो रणनीतिको आज तपाईँ हामी सबैले पर्दाफास गर्नु जरुरी छ, बुझ्नुभयो नि? त्यस कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यी दिग्भ्रमित पार्ने खालका तपाईँको कुप्रचारहरू अर्थात् तपाईँका यस्ता खालका भ्रामक प्रचारहरू तपाईँको मोबाइलमा आएको छ, तपाईँको चाहिँ नि सुन्नुभएको छ भने तपाईँले पुनः साथ जवाब दिनुहोला कि हर्क साम्पाङ कुनै पनि जात, कुनै पनि धर्म, कुनै पनि नस्ल, कुनै पनि वर्गको कुरा होइन, समानताको कुरा गर्ने सबैभन्दा अग्रपङ्क्तिको नेता हो, किन भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि सबैजनालाई मेरो अनुरोध छ, यस्ता खालका कुराहरूबाट तपाईँहरू कोही पनि भ्रममा नपर्नुहोला। आज यहीँ हामी सबैजना छौँ। हाम्रो झापा क्षेत्र नम्बर 5 को अध्यक्ष सुन्नु भएको छ नि होइन, को हुनुहुन्छ है? केशव भण्डारी है। अनि कसरी जातिवादी पार्टी भयो तपाईँहरूले सुन्नु भएको छ नि त।
है। यस्ता कुराहरू छन्। हाम्रा झापा क्षेत्रमा 5 आउँदै दुईजना हाम्रा खस आर्यका प्रत्यक्ष उम्मेदवार छन्, समानुपातिक उम्मेदवार यहाँ हाम्रो मेघराज दुलालजी यहीँ हुनुहुन्छ। अनि हामी चाहिँ सबैजना मिलेर सबैजना एकजुट भएर देश निर्माण गर्नुपर्छ भनेर लागिरहेका छौँ। अनि अनेक खालका हाम्रा विपक्षीहरूले भ्रामक समाचार सुनाएर भ्रामक कुराहरू गरेर तपाईँ हामीलाई दिग्भ्रमित पारेर नेपाली नेपाली बिचमा चाहिँ तपाईँको विभेद गराएर अशान्ति गराएर यो हाम्रो स्वर्ग जस्तो सुन्दर देश आज विदेशीले चाहिँ आज चाहिँ लैजान नपरोस्। त्यसकारणले सबैजनाले यो एकबद्धता साथ तपाईँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु कि अब कसैले पनि है, कसैले पनि यस्ता भ्रमका कुराहरू पछि नलाग्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। र अब रहेको कुरा यो देशमा यस्ता खालका भ्रामक कुराहरू अनि यस्ता जातका कुराहरू, धर्मका कुराहरू, नस्लका कुराहरू, यी कुराहरू सबैलाई श्रम संस्कृतिले आज हटाउनुपर्छ। मात्र त्यो व्यवहार के अरे त्यो आज बोलीबाट मात्र होइन, तर व्यवहारबाट हामीले हटाउनुपर्छ भनेर लागेको श्रम संस्कृति हो किन भन्नुहोस् त? आज हामी एउटै समूहमा आउँछौँ, सबैजना बस्छौँ, एउटै ठाउँमा एउटै भाँडामा पकाएका खाना खान्छौँ। को धनी को गरिब, को के जात को के जात, को धर्म के धर्म, हामी केही नभनिकन सबैजना मिलेर आएर देशको लागि श्रम गर्ने, देशको लागि कर्म गर्नुपर्छ भनेर आज एकबद्ध रूपमा लागिरहेका हामीले आज यही नगरौँ र यस्ता गर्नु हुँदैन भन्ने आज हाम्रो मूल सिद्धान्तलाई आज हेरेर तपाईँले बुझ्नु भएको छ कि अब तपाईँ हामीलाई यस्तै नगरोस् र यो पछि गएर बाइचान्स यस्ता खालको समाज निर्माण भयो भने हाम्रो चाहना र हाम्रो तपाईँको चाहिँ नि स्वार्थ पुरा हुँदैन भनेर आज ती व्यक्तिहरूले खेलेका खेलहरू मात्रै हुन्। त्यस कारणले गर्दाखेरि यस्ता भ्रामक समाचारपछि तपाईँहरू कोही पनि नलागिदिनको लागि म सबैमा अनुरोध गर्न चाहन्छु है त। र अर्को कुरा अब म अन्तिममा तपाईँहरूलाई धेरै कुराहरू त म भन्दिनँ, किनभने हाम्रो अध्यक्षज्यू आउँदै हुनुहुन्छ बाटोमा, र बाटोमा आउँदै गर्दाखेरि आज तपाईँहरू पनि यहाँ धेरैजना यहाँ होइन तपाईँहरूको आफन्तहरू झापा 5 मा छ, हो किन भन्नुहोस् त? आज सबैजनाले यति मजाले फोन गरेर, विदेशबाट पनि फोन गरेर, विभिन्न ठाउँ नेपालका विभिन्न ठाउँबाट चाहिँ फोन गरेर झापा 5 मा है, झापा 5 मा के गरिरहेका छन् भन्दाखेरि सबैले मत मागिदिनु भएको छ। सबै आफन्तहरूलाई सम्झाएर तपाईँहरूले भोट मागिदिनु भएको छ। सबैजनालाई म एउटा झापा क्षेत्रमा 5 को एउटा उम्मेदवार अर्थात् त्यहाँको प्रतिनिधिको म आज चाहिँ उम्मेदवार भइराख्दाखेरि तपाईँहरूलाई आज यहाँ पनि मैले सबैजनालाई धन्यवाद भन्न चाहन्छु, किनभने हरेक मान्छेको प्राय जस्तो तल झापा क्षेत्रमा 5 दमकतिर, कमल गाउँपालिकातिर सबै आफन्तहरू छ, हो किन भन्नुहोस् त? हो, यो एउटा सामूहिक रूपमा हामीले यो देश बचाउने र देश जोगाउने भन्ने एउटा सामूहिक तपाईँको चाहिँ कटिबद्ध साथ हामी आएका छौँ। र झापा क्षेत्रमा 5 अहिले नेपालैभरि है, नेपालकै सबैभन्दा चर्चाको विषय रहेको चुनाव केन्द्र बनेको छ, हो कि होइन? तर तपाईँहरूलाई म एउटा खुसीको कुरा के बताउन चाहन्छु भने झापा क्षेत्रमा 5 मा माटोले चुनाव जितिसकेको जानकारी गराउन चाहन्छु है तपाईँहरूलाई। किन भन्दाखेरि नि आज यो देशको राष्ट्र, यो देशको सार्वभौम सत्तालाई बचाउनुपर्छ। अब बदलाको राजनीति होइन, अब हामीहरू बदलावको अर्थात् हामी श्रमको राजनीति गर्नुपर्छ। कसैले कसैलाई सिद्ध्याउने होइन, अब हामीले पसिनाको राजनीति गर्नुपर्छ, कर्मको राजनीति गर्छ भनेर श्रम संस्कृति पार्टीलाई झापा क्षेत्रमा 5 का हरेक नागरिकले अब चिनिसकेको छ। कुनै पनि विदेशी दलाल र विदेशी एजेन्टहरूलाई अब झापा 5 वासीले आज अनुमोदन गर्ने छैन, यो पनि म तपाईँहरूलाई सुनाउन चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भने अब तपाईँहरूले बुझिरहनु भएको छ यो चोटिको चुनाव भनेको यो देशलाई कति माया गर्ने र कतिले चाहिँ यो देशलाई चाहिँ आज माया के अरे माया नगर्ने अर्थात् विदेशीको कुरा सुन्छन् भन्ने कुरामा पनि एउटा निहित रहेको एउटा कुरा जानकारी गर्न चाहन्छु। त्यसकारणले हरेक राष्ट्रभक्त, देशभक्त, यो देशको स्वाधीनता चाहने, यो देशको सार्वभौमलाई चाहने हरेक नेपालीले अब एकचोटि अञ्जुलीको माटोमा भोट लाउनुपर्छ, हो कि होइन? तपाईँहरूको हरेक ठाउँ नेपालका कुनै पनि कुना काप्चाबाट यहाँ हामीलाई मिडियाबाट लाइभ पनि हेरिरहनु भएको छ। नेपालका कुनै पनि ठाउँबाट तपाईँहरू सबैजनाले यो जान्नु जरुरी छ कि हाम्रो श्रम संस्कृतिको अञ्जुलीमा रहेको चुनाव चिन्ह अर्थात् दुई हातले बोकेको माटोमा भोट गर्न पाउनेछ। यो कुरा पनि तपाईँहरूले आफन्तहरू र सबैजना साथीभाइहरू सबैलाई जानकारी गराइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब तपाईँ हामी सबैजना एकजुट नभइकन देश कुनै पनि हालतमा निर्माण हुनेवाला छैन। नेताले देश बनाउँदैन, हो किन भन्नुहोस् त? हर्क साम्पाङले म देश बनाउँछु भन्नुभएको छ त? छैन। हामी देश बनाउँछौँ, ऐना हेर्दा जो देख्छ ऊ हो देश बनाउने भनेर भन्नुभएको छ, हो कि होइन? त्यस कारणले गर्दाखेरि म सबैलाई के भन्न चाहन्छु नि, अब नेताले कुनै आएर कुनै एउटा ठुलो नेता आएर देश बनाउँछ भनेर तपाईँले आश नगर्नुहोला। उहाँले बोलेको कुरा के हो, सत्य कुरा के हो, सबैजना हामी जुट्नुपर्छ र देश बनाउनुपर्छ भनेर सबैजनालाई जुट्नका लागि पनि म आह्वान गर्न चाहन्छु। र अब तपाईँहरूले धेरै कुराहरू सुनिरहनु भएको छ कि अब है नेपालमा श्रम संस्कृति पार्टीले के गर्छ जितेर, कसो गर्छ जितेर भन्ने कुराहरू छ। तर तपाईँहरूले धेरैजनाले सुनिसक्नु भएको छ श्रम संस्कृति पार्टीले जितेर के गर्छ भन्ने कुराहरू तपाईँहरूको हात हातमा पर्चा पनि आएको छ, हो कि होइन? श्रम संस्कृति पार्टीले पहिला कुरा सुन्नुहोस् है, कुनै पनि अरू पार्टीले जस्तो 5 वर्षमा यति एउटा मेगा डिजिटल सिटी बनाइदिन्छु, यति डलर यति कमाउन सिकाइदिन्छु भनेर भनेको छ त? तर श्रम संस्कृति पार्टीले पहिला के भनेको छ भन्दाखेरि कुनै पनि एउटा घर निर्माण गर्नु छ भने पहिला जग बसाल्नुपर्छ भनेको छ, हो कि होइन? त्यो जग बसाल्ने काम श्रम संस्कृतिले गर्दैछ। कसरी गर्दैछ त भन्दाखेरि चाहिँ जस्तो शिक्षाको क्षेत्रलाई, शिक्षामा हाम्रा आज नानीहरू, हाम्रो भाइ बहिनीहरूलाई म हेर्न चाहन्छु, बुझ्छु है, आज 12 क्लास पढिसक्यो, ब्याचलर गरिसक्यो, तर पनि बेरोजगारै भइरहेको छ, हो कि होइन भन्नुहोस् त? के कारणले बेरोजगार भयो त यस्तरी भन्दाखेरि चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ कि आज हाम्रो शिक्षाको क्षेत्र यति बेरोजगार उत्पादन गर्ने एउटा कारखानाको रूपमा हाम्रो स्कुलहरू निर्माण भइरहेको छ, हो कि होइन? अब यो बेरोजगार उत्पादन गर्ने तपाईँको स्कुल विद्यालयमा अब हामी स्वरोजगार हुने र आत्मनिर्भरतिर बढ्ने खालको शिक्षा लागू गर्ने खोजिरहेका छौँ श्रम संस्कृति पार्टीले, हो कि होइन? 3 दिन स्कुल लाउँछ अनि तपाईँको 4 दिन चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रा अनेक प्रकारका चाहिँ होइन आविष्कार, खोज अनुसन्धान, होइन हाम्रा चाहिँ बालबच्चाहरूलाई चाहिँ उत्पादनका कुराहरू, यस्ता कुराहरू सिकाउँछन् भन्दाखेरि सुरुमा हर्क साम्पाङलाई पागल जस्तो बनायो, हो कि होइन? 3 दिन मात्रै विद्यालय लाएर के गर्ने, 4 दिन चाहिँ भने कतिपय हाम्रो अभिभावकहरूलाई चाहिँ के भएछ भने अब 4 दिन स्कुल नजाने भएपछि त हामीलाई त एकदम नानीहरूले अप्ठ्यारो पार्छ होला पनि भन्ने भएछ। तर त्यो भन्न खोजेको होइन। श्रम संस्कृति पार्टीले चाहिँ हामी 4 दिन चाहिँ हाम्रा नानीहरूलाई सिपमूलक शिक्षा, आज उत्पादनका कुराहरू, आविष्कारका कुराहरू, यस्ता कुराहरूमा चाहिँ हामी जोड दिएर चाहिँ हाम्रो देशमा चाहिँ सक्षम सिप भएका अनि तपाईँको यो देश निर्माण गर्नका लागि चाहिने है आज दक्ष जनशक्ति निर्माण गर्नुपर्छ पो भनेको त, हो कि भन्नुहोस् त? हो, त्यही भएर तपाईँ हामी सबैजनाले सबैभन्दा पहिला शिक्षामा सुधार गर्नुपर्छ। त्यो शिक्षामा सुधार गर्नु भनेको देश निर्माणको लागि एउटा ठुलो तपाईँको चाहिँ नि जग निर्माण गर्नु। त्यो तपाईँको चाहिँ नि घरको जग दह्रो भयो भने मात्रै आज घर दह्रो हुन्छ भने जस्तै आज त्यो कुरा चाहिँ श्रम संस्कृति पार्टीले गर्न खोजेको म सबैमा जानकारी गराउन चाहन्छु। र अरू कुराहरू थुप्रै छन्, थुप्रै छन्। एक गाउँ एक उद्योग, एक व्यक्ति एक उद्यम भनेको छ, तपाईँले सुन्नुभएको छ। अब ती सबै कुराहरू हामी सबै मिलेर काम गर्नुपर्छ। आज हाम्रा प्राकृतिक स्रोतहरू यति धेरै हामीसँग छ, तर हामीले त्यो सही सदुपयोग गर्न पाएका छैनौँ, हो किन भन्नुहोस् त? आज हाम्रो घर, हाम्रो छेउमै आज ठुला ठुला तपाईँको चाहिँ खानीहरू छन्, तर हामीले उत्खनन गरेर निकाल्न पाएका छैनौँ। किन भन्दाखेरि त्यहाँनिर कमिसन नआउने, त्यहाँ पैसा आफ्नोले नपाउने, अनि तपाईँका चाहिँ ती सबै कुराहरू नपाउने भइसकेपछि हाम्रा प्रतिनिधिहरू गएर हामीलाई हाम्रो चाहिँ रोजगार खुलाउँछ होला भनेको बेरोजगार फैलाउने मात्रै काम गरिरहेका छन्। त्यस कारणले सबैजनालाई म स्मरण गर्न चाहन्छु, अब तपाईँ हामी सबै मिलेर, अब तपाईँ हामी सबै मिलेर यो देश निर्माणको लागि अब एकजुट भएर, एकबद्ध भएर चाहिँ लाग्नका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब यो देश कुनै नेताले होइन, तपाईँ हामी सबैजना मिलेर देश बनाउनुपर्छ भन्ने सन्देशको साथ हामी अगाडि बढ्नेछौँ, हो कि होइन? हो, यही कारणले गर्दाखेरि श्रम संस्कृति पार्टीलाई अब एक अत्याधिक बहुमतले यसपटक तपाईँहरूले चाहिँ विजय गराइदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दै आजको तपाईँहरूको माझबाट यो मेरो छोटो भनाइ त नहुनु, अब मैले लामो लामै भने होला, तर पनि सुनिदिनु भयो, सबैलाई धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय बाटो, भोट केमा, ल धन्यवाद।